कतिपय रातहरूमा नि हामी निदाउनै सक्दैनौँ, किनभने मनभित्र एक प्रकारको सङ्घर्ष चलिरहेको हुन्छ। अनि कहिलेकाहीँ मनले भन्छ, म किन सधैँ असफल हुन्छु, साथीहरू त सधैँ सफल भएका छन्, छिमेकीहरू सधैँ असफल भएका छन्, तर तपाईँ मात्रै यस्तो सङ्घर्षमा हुनुहुन्न मेरो प्रिय मित्र। यो सङ्घर्षमा धेरै मानिसहरू छन्। आजको दिनमा हामी एउटा यस्तो शक्तिशाली वचनलाई सुन्नेछौँ कि यो सङ्घर्षबाट, यो कष्टबाट, यो दुर्बलताबाट कसरी तपाईँलाई विजय पाउने र यो दुर्बलतामा तपाईँ किन बार बार फसिरहनु भएको छ। तपाईँलाई थाहा छ, तपाईँलाई शैतान हराउन चाहन्छ, तपाईँको जीवनलाई शैतान नष्ट गर्न चाहन्छ। तपाईँ सफल हुँदा हुँदै पनि तपाईँको जीवनमा शान्ति छैन, तपाईँको परिवारसँग तपाईँ रहँदा रहँदै पनि तपाईँभित्र एक प्रकारको खुसी हराएको जस्तो तपाईँलाई महसुस हुन्छ भनेदेखि यो अरू कहीँ कतैबाट होइन मेरो प्रिय मित्र, शैतान तपाईँसँग युद्ध गर्दैछ अनि शैतान तपाईँलाई हराउन चाहन्छ। धेरैपल्ट हामीले मानिसहरूको जीवनमा यो कुरालाई देखेका हुन्छ। तपाईँ वृद्धिमा जानुभएको हुन्छ, तपाईँको परिवारमा सबै खुसीहरू आउँदै गरेको हुन्छ अनि शैतान तपाईँलाई त्यहाँबाट निकाल्नको लागि उसले विभिन्न प्रकारको योजनाहरू बनाउँछ। अनि जब तपाईँ त्यो ठाउँबाट निस्किनुहुन्छ नि मेरो प्रिय मित्र, शैतानले तपाईँलाई आफ्नो पन्जाभित्र लैजान्छ। बाइबलमा एकजना व्यक्तिको विषयमा हामी हेर्न सक्छौँ जसको नाम चाहिँ यहूदा इस्करियोती हो। धेरैपल्ट हामी यहूदा इस्करियोतीको विषयमा हामी सिक्दैनौँ, तर एउटा इस्करियोतीबाट सिक्नुपर्ने एउटा मुख्य विषय र विचार भनेको चाहिँ के हो त भन्दा, किन शैतानले यहूदा इस्करियोतीलाई पक्र्यो त भन्दा, तपाईँले याद गर्नुपर्ने कुरा, यहूदा इस्करियोती जबसम्म येशू र उनका चेलाहरूसँग थिए नि, यहूदा इस्करियोतीलाई कसैले पनि कहिले पनि फसाउन सकेको छैन। ऊभित्र मनमा एक प्रकारको तनाव छ, मनभित्र एक प्रकारको ऊभित्र द्वन्द्व चल्दैछ। तर जुन दिन उसले परमेश्वरलाई, येशू ख्रीष्टलाई अनि चेलाहरूलाई, जुन उहाँका साथमा रहेका सङ्गीहरूलाई छोडेर जाने निर्णय गर्यो नि, त्यो दिन पूर्ण रूपमा शैतानले यहूदा इस्करियोतीलाई पक्रेको हामी थाहा गर्न सक्छौँ। त्यसपछि ऊबाट पापको सुरुवात भएको छ। त्यसपछि ऊबाट पनि एउटा परमेश्वरलाई नै त्यहाँनिर क्रुसमा टँगाउनको निम्ति अथवा परमेश्वरलाई बेचिदिनको निम्ति एउटा निर्णय उसले सुरु गरेको छ। आजको दिन हामीले थाहा गर्नुपर्ने कुरा चाहिँ, जब शैतान तपाईँको जीवनमा काम गर्न खोज्दैछ भनेदेखि उसले तपाईँलाई परमेश्वरका मानिसहरूदेखि अलग गर्न खोज्दै गरेको हुन्छ। शैतान तपाईँलाई हराउन चाहन्छ, त्यसकारण तपाईँलाई आफ्नो परिवारदेखि अलग गर्दै गरेको हुन्छ। शैतान तपाईँलाई हराउन चाहन्छ, त्यसकारण तपाईँको असल मित्रहरूदेखि तपाईँलाई अलग गर्दै गरेको हुन्छ। अनि यो चाहिँ शैतानको सबैभन्दा ठुलो रणनीति हो मेरो प्रिय मित्र। त्यसकारण हामीले याद गर्नुपर्ने कुरा चाहिँ शैतानले कसरी काम गर्छ त भन्दा तपाईँ र मैले त्यो कुरालाई चाहिँ बुझ्नुपर्ने हुन्छ। आजको दिनमा हामी शैतानको कामलाई हामी बुझ्नेछौँ। अनि यसको लागि चाहिँ पहिलो पत्रुस 5 अध्यायको 8 पदलाई गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, पहिलो पत्रुस 5 अध्यायको 8 पद, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भने गर्जने सिंह चाहिँ खोजी हिँड्छ भनेर लेखेको छ। शैतान भन्ने कुरा चाहिँ एकदमै धूर्त छ, चलाक छ, अनि यसले तपाईँ र मलाई कहिले पनि माथि बढ्न दिँदैन है मेरो प्रिय मित्र। यसको काम भनेको तपाईँ र मलाई कसरी नाश गर्नु, तपाईँ र मलाई कसरी बिगार्नु, अनि तपाईँ र मेरो वृद्धि हुँदै गरेको परिवारमा, आशिष आउँदै गरेको परिवारमा यसले कसरी बाधा ल्याउनु भन्नु चाहिँ यसको एउटा मुख्य उद्देश्य हो। अनि आजको दिन म तपाईँलाई यो उद्देश्यमा कसरी अगाडि बढ्ने एउटा कुरा बाइबलले सिकाएको, पहिलो पत्रुस 5:8 भन्छ, सचेत रहो। केसँग सचेत रहने? दियाबलसँग भनेको चनाखो बस। यसले तिम्रो जीवनमा कसरी काम गर्न खोज्दैछ, तिमीलाई कहाँ फसाउन खोज्दैछ, कहाँ लडाउन खोज्दैछ अथवा कहाँ निकाल्न खोज्दैछ, यो कुरा तपाईँले बुझेको हुनुपर्छ। किनभने शैतान धूर्त छ। यसको धूर्त्याइले धेरैपल्ट मानिसहरूको जीवनलाई बिगारेको हामी थाहा गर्न सक्दछौँ। जब तपाईँले हराएको छोराको दृष्टान्तलाई तपाईँले गएर हेर्नुभयो भने त्यहाँनिर एउटा मुख्य कुरा के बुझ्नुहुन्छ त भन्दा नि, हराएको छोरा जबसम्म बाबुको साथमा थियो नि, शैतानले त्यहाँनिर उसको परिवारमा के पनि गर्ने मौका पाएन। तर जुन दिन ऊ बाबुको साथबाट छुटेर पराई भूमिमा गयो, उसको के भयो हेर्नुहोस् त, उसँग भएका सबै कुरा सिद्धियो। उसले पाएको आफ्नो अंश थियो, उसको धन सम्पत्ति थियो, उसको मान इज्जत थियो, सबै कुरा लुटेर लग्यो भनेर हामीले सुन्न पाउँदछौँ। त्यसकारण शैतानले लुट्न चाहन्छ, शैतान तपाईँलाई निराश बनाउन चाहन्छ, शैतान तपाईँको मनभित्र सङ्घर्ष चलाउन चाहन्छ नि। त्यही कारणले तपाईँको परिवारमा अशान्ति अनि तपाईँलाई पूर्ण रूपमा रद्द गर्न शैतान चाहन्छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यदि तपाईँ शैतानलाई विजय गर्ने हो भने, त्यसको युक्ति र त्यसको किल्लाहरूलाई भत्काउने हो भनेदेखि तपाईँ परमेश्वरको राज्यमा उहाँको उपस्थितिमा खडा हुनुपर्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। किनभने उहाँको उपस्थितिमा खडा हुने व्यक्तिले अन्धकारमाथि, शरीरमाथि र शैतानका किल्लाहरूमाथि विजय प्राप्त गर्छ भनेर बाइबलले सिकाएको हामी थाहा गर्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, हामी दुर्बल मानिसहरू होइनौँ, हामी असमर्थ मानिसहरू होइनौँ, हामी त सामर्थ्य र शक्तिशाली मानिसहरू हौँ भनेर बाइबलले सिकाएको छौँ। शैतान झुटो बोल्छ किनभने झुटको पिता हो। तपाईँलाई थाहा छ, यूहन्नाको पुस्तक 8 अध्यायको 44 पदमा परमेश्वरले यसरी भन्नुभएको छ, तिमीहरू आफ्ना पिता दियाबलसका हौ र तिनीहरूका पिताको इच्छा पूरा गर्न तिमीहरू सङ्कल्प गर्छौ। त्यो त सुरुदेखि नै हत्यारा थियो र त्यससँग सत्यसँग त्यसको केही पनि वास्तै छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुटो बोल्छ त्यो आफ्नै स्वभाव अनुसार बोल्छ, किनभने त्यो झुटो हो र झुटको पिता हो भनेर लेखेको हामी पाउँदछौँ। भन्नुको अर्थ शैतानले जहिले पनि तपाईँलाई झुट बोल्छ, झुटद्वारा तपाईँको जीवनमा काम गर्छ, एक प्रकारको शङ्काद्वारा तपाईँको जीवनमा काम गर्छ अनि तपाईँलाई परमेश्वरका मानिसहरूदेखि, परमेश्वरको उपस्थितिदेखि अनि आराधनादेखि वञ्चित गर्ने काम गर्छ। त्यसकारण जब तपाईँको जीवनभित्र शैतानले काम गर्दैछ भने यी कुराहरूलाई तपाईँले याद गर्नुपर्दछ। यसले झुटबाट सुरु गर्छ, तेरो जीवनमा यस्तो, तेरो जीवनमा त्यस्तो, तँलाई यस्तो हुँदैछ, तँलाई कसैले वास्ता गर्दैन, तँलाई कसैले फिक्री गर्दैन। यसले यस्तै यस्तै प्रकारले तपाईँको जीवनलाई प्रलोभनमा पार्छ र पूर्ण रूपमा ध्वस्त पारिदिन्छ। तपाईँलाई थाहा छ शैतानको प्रलोभन नि ठुलोबाट सुरु हुँदैन, साना साना चिजहरूबाट उसले हाम्रो जीवनमा काम गर्छ। विभिन्न प्रकारको ईर्ष्या, विभिन्न प्रकारको के भन्छ एउटा मनमुटावका कुराहरू, कुनै मानिसहरू मन नपर्ने कुराहरू, झुटा कुराहरूद्वारा उसले तपाईँको जीवनमा काम गर्छ। अब तपाईँ र तपाईँको श्रीमान श्रीमतीको बिचमा अथवा परिवारको बिचमा फुट ल्याउनु पऱ्यो भने के गर्छ, सानो कुरालाई हालिदिन्छ। सानो एउटा कुरालाई राखेपछि त्यसैबाट रिस, त्यसैबाट झगडा, त्यसैबाट लडाइँ, त्यही कुराद्वारा नै उसले के गर्न चाहन्छ, तपाईँको परिवारलाई तोडिदिन्छ। अब तोडेर के फाइदा भयो त भन्दा नि जुन दिन त्यो परिवार तोडिन्छ नि एकजना व्यक्तिलाई उसले आफ्नो हातमा पक्रिने मौका पाउँछ। धेरैवटा परिवार हामीले भर्खरै पनि सुन्दै आएका छौँ जहाँनिर हत्या गरेको कुरा अनि आत्महत्या गरेको कुरा नि सुन्छौँ। किनभने यो परिवारलाई जब फुट्छ उसले मृत्युलाई लैजान्छ, किनभने यो मृत्युको दूत हो, यसले मार्छ, यसले नाश गर्छ। यसको उद्देश्य कहिले पनि यसले बनाउनु हुँदैन, यसको उद्देश्य जहिले पनि नाश गर्नु नै हो मेरो प्रिय मित्र। त्यसकारण तपाईँ जतिसुकै त्यसलाई खुसी पार्न खोज्नुहोस्, जतिसुकै तपाईँले त्यसलाई दिन खोजे तापनि एक न एक दिन त्यसले तपाईँलाई नाश गर्छ, तपाईँको शरीर, आत्मा र प्राणलाई त्यसले रद्द गर्छ र परमेश्वरको उपस्थितिबाट तपाईँलाई सदाको निम्ति वञ्चित गर्छ। त्यसकारण शैतानको किल्ला र योजनालाई बुझ्ने हो भनेदेखि यसको झुटलाई पक्रिनु चाहिँ सबैभन्दा मुख्य कुराहरू हो। त्यसकारण हामी मध्ये धेरैजना नै हाम्रो मनको पीडाले गर्दै गर्दा, विभिन्न प्रकारको अपराध बोधले गर्दै गर्दा हामी रातमा सुत्न सक्दैनौँ, हामीलाई निन्द्रा लाग्दैन। त्यही घडी तपाईँले यसो याद गर्नुभयो भने तपाईँका ती जीवनमा भएका सबै नकारात्मक कुराहरू तपाईँको मनभित्र खेल्न थाल्छ। यसो गर्यो फलानुले, त्यसो गर्यो, त्यसले मैले भनेको मानेन, त्यसले यसो गरिदिएको कारण म बिग्रेँ, यी सबै कुरा उसले हालिदिन्छ। यो हाल्नुको कारण के त भन्दा नि अब तपाईँको मनभित्र तितोपनको जरा सुरु गर्नु हो। जब शैतान तपाईँको मनभित्र तितोपनको जरालाई सुरु गर्न थाल्छ नि, त्यसले सबै कुरालाई बन्द गरिदिन्छ, त्यसले सबै कुरालाई रद्द गरिदिन्छ अनि परमेश्वरको महिमाभित्र तपाईँ खडा गर्न सक्नुहुन्न। त्यसकारण अब तपाईँले के गर्नुपर्छ त? यी तपाईँ राति जब तपाईँलाई निन्द्रा लागेन भने विभिन्न प्रकारका सोचमा डुब्ने हो कि तपाईँले गर्नुपर्ने मुख्य कारण चाहिँ के त भन्दा बाइबलले हामीलाई सिकाएको कुरा चाहिँ परमेश्वरको वचनमा अडिग रहनलाई हो मेरो प्रिय मित्र। जब तपाईँलाई निन्द्रा लाग्दैन, कतिपल्ट लाग्दैन हो हामीलाई, हामी शरीरमा छौँ, संसारमा भएको कारण हामीलाई चिन्ता फिक्री बोझले हामीलाई धेरैपल्ट गाह्रो बनाउँछ अनि हाम्रो निन्द्रा नलाग्न सक्छ। त्यो घडी तपाईँको निम्ति मुख्य समय हो भन्ने मलाई लाग्छ। जब तपाईँलाई निन्द्रा लाग्दैन बाइबल अध्ययन गर्न सुरु गर्नुहोस्। जब तपाईँ बाइबल पढ्न थाल्नुहुन्छ, परमेश्वरको वचनले नि तपाईँलाई शैतानमाथि विजय पाउनको लागि तपाईँलाई एउटा शक्तिशाली हतियार दिन्छ भनेर बाइबलले सिकाउँछ। मत्तीको पुस्तक 4 अध्याय जसको 1 देखि 11 सम्म गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर के लेखेको छ त भन्दा येशू ख्रीष्ट स्वयंलाई पनि शैतानले परीक्षा लिएको छ। अनि परीक्षा लिँदै गर्दा चाहिँ उसले के गर्दैछ हेर्नुहोस्, उसको प्रलोभन, तँ चाहिँ मैले भनेको मान भन्दैछ होइन, तैँले यसो गरिस् भने, तैँले त्यो गरिस् भने, तँ त्यहाँबाट हाम फालिस् भनेदेखि म तँलाई सबै कुरा दिन्छु। शैतानले तपाईँ र मेरो जीवन यही नै हाल्छ। अनि हामी के गरी पठाउँछौँ? हामी परमेश्वरलाई छोडिदिन्छौँ अनि हामी शैतानतर्फ लागि पठाउँछौँ। भनेको शैतान परमेश्वरको उपस्थितिबाट हामीलाई निकाल्न चाहन्छ। जुन दिन हामी परमेश्वरको उपस्थितिबाट निस्किन्छ नि, त्यसले हामीलाई मृत्युकै मुखमा लाने हो, त्यसले हामीलाई नाशकै बाटोमा लाने। कुनै पनि आजसम्म कुनै यस्तो घटना छैन जहाँनिर शैतानले परमेश्वरको उपस्थितिदेखि उसलाई अलग गर्छ अनि त्यसपछि उसको जीवनमा आशिष आएको होस्, ऊ समृद्धिमा, उसको जीवनमा शान्ति भएको होस्। रुपियाँ पैसा हुन सक्ला, किनभने रुपियाँ पैसा उसको जीवनमा आउला, तर उसको जीवनमा शान्ति, उसको जीवनमा समृद्धि कहिले पनि आउँदैन मेरो प्रिय मित्र। त्यसकारण वचन चाहिँ एउटा यस्तो शक्ति हो नि मेरो प्रिय मित्र, जुन चाहिँ एउटा घाउको लागि मलम हुन्छ नि, जब घाउले एकदम तन्किरहेको अवस्थामा जब त्यसलाई सफा गरेर मलम लगाइदिनुहुन्छ, घाउ निको हुन्छ। परमेश्वरको वचन पनि तपाईँको हृदयको घाउलाई निको पार्ने शक्तिशाली मलम हो मेरो प्रिय मित्र। त्यसकारण यो वचनलाई दैनिकी पढ्न थाल्नु। जब तपाईँ दैनिक रूपमा वचन पढ्नुहुन्छ, यसले तपाईँको आत्मालाई बलियो बनाउँछ भनेर बाइबलले लेखेको छ, यसले आत्मालाई समृद्ध तुल्याउँछ भनेर बाइबलले लेखेको छ। त्यसकारण परमेश्वरको वचनमा खडा हुनु भनेको चाहिँ एउटा तपाईँ परमेश्वरको हतियार बोकेर, एउटा शक्तिशाली हतियार बोकेर शैतानसँग लड्नलाई खडा भएको हो। अनि जो व्यक्तिले परमेश्वरको वचनको हतियारलाई पक्रेर अगाडि बढ्छ नि, त्यसले कहिले पनि हार्दैन, त्यसले कहिले पनि लड्दैन, किनभने परमेश्वरको विजय, परमेश्वरको शान्ति र परमेश्वरको सामर्थ्यले उसलाई भर्नु भएको हुन्छ। अनि यो जीवनको सबैभन्दा मुख्य कुरा हो भनेर म जान्दछु। तपाईँले अर्को दोस्रो कुरा तपाईँले हेर्नुहुन्छ भनेदेखि शैतानको शक्ति र त्यसको कामलाई बुझेर त्योसँग लड्नको निम्ति नै प्रार्थना पनि एउटा सबैभन्दा शक्तिशाली एउटा माध्यम हो भनेर बाइबलले सिकाउँछ। जब तपाईँ प्रार्थनामा खडा हुनुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँलाई कुनै पनि दुष्टको किल्ला त्यसको अधिकारले तपाईँको जीवनमा काम गर्न सक्दैन। किनभने जहाँ प्रार्थना हुन्छ त्यहाँनिर शैतानको सबै शक्तिहरू, त्यसका सबै किल्लाहरू सदाको निम्ति रद्द हुन्छ भनेर बाइबलले भन्छ। बाइबलमा पनि तपाईँले मत्तीको पुस्तक 26 अध्याय जसको 41 पदमा गएर तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर चाहिँ दुर्बल छ भनेर लेखेको छ। भन्नुको अर्थ नि जागा रहनु, प्रार्थना गर्नु र परीक्षामा नपर्नु चाहिँ परमेश्वरको एउटा आज्ञा हो। जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि मेरो प्रिय मित्र, त्यसको अर्थ तपाईँ जागै हुनुहुन्छ भन्ने कुरा। जब तपाईँ प्रार्थना गर्नुहुन्छ तपाईँ परीक्षामा पर्नुहुन्न भन्ने कुरा हो। जब तपाईलाई शैतानले एउटा बन्धनमा पार्न खोज्दैछ अथवा शैतानले तपाईँको जीवनमा काम गर्न खोज्दैछ भने के हुन्छ त भन्दा पहिलो कुरा तपाईँलाई एउटा निन्द्राको चाहिँ आत्मिक निन्द्रा लाग्छ भनेको मतलब तपाईँलाई म प्रार्थना गर्छु जस्तो लाग्दैन, तपाईँलाई प्रार्थना गर्नु मन पर्दैन अनि तपाईँ परीक्षामा परिहाल्नुहुन्छ। जब तपाईँ परीक्षामा पर्नुहुन्छ, यहूदा इस्करियोतीलाई के भयो? ऊ जागा रहेन, उसले प्रार्थना गरेन, त्यसकारण ऊ परीक्षामा पर्यो। यहूदा इस्करियोतीको स्थिति के भयो त भन्दा जब उसलाई उसका मानिसहरूदेखि छुटायो, ती 11 जना चेलाहरूदेखि छुटायो, परमेश्वरको उपस्थितिदेखि छुटायो, अन्तमा उसले के गर्यो? आफूले आफूलाई आत्महत्या गर्यो। किनभने आत्महत्या चाहिँ बाइबलमा सबैभन्दा ठुलो श्राप भनेर लेख्दछ। अनि जुन श्रापमा चाहिँ यहूदा इस्करियोती गएर जाकिएको हामी थाहा गर्न सक्दछौँ। त्यसकारण शैतानको चाहना भनेको नि तपाईँलाई आफ्नाहरूदेखि अलग गर्नु, तपाईँलाई परमेश्वरको उपस्थितिदेखि अलग गर्नु र शैतानको बन्धनमा लानु अथवा मृत्युको बन्धनमा लानु उसको उद्देश्य हो मेरो प्रिय मित्र। त्यसकारण आजको दिन यदि तपाईँ शैतानलाई हराउन चाहनुहुन्छ भने बाइबल अध्ययनलाई एकदमै महत्त्वपूर्ण लिनुहोस्, प्रार्थनाको जीवन जिउन थाल्नुहोस्। यसले तपाईँलाई नि परमेश्वरसँग नजदिक र शैतानको उपस्थितिलाई रद्द गर्ने एउटा शक्तिशाली हतियार दिन्छ भनेर म विश्वास गर्छु। त्यसकारण असफलतामा तपाईँ आँसु बगाएर, रोएर, है विभिन्न प्रकारको चिन्ता र फिक्रीमा बसेर अरू मानिसहरूलाई दोस्याएर बस्नुको सट्टा जब तपाईँको जीवनमा असफलता आउँछ भने प्रार्थनामा खडा हुन थाल्नुहोस्। किन असफल नभएको को छ र? हरेकको व्यक्तिको जीवनमा सधैँ ऊ सफल हुन्छ भनेर बाइबलमा कहाँ लेखेको छ र? छैन नि। कुनै हरेक व्यक्ति असफल हुन सक्छ, हरेकको जीवनमा दुःख कष्ट आउन सक्छ, तर जब त्यो दुःखमा कष्टमा तपाईँ वचनमा अडिग रहनुहुन्छ, प्रार्थनामा जिउन थाल्नुहुन्छ नि, त्यसपछि तपाईँको आत्मिकी वृद्धि हुन्छ भनेर बाइबलले सिकाउँछ। अनि आत्मिकी वृद्धि हुनु भनेको चाहिँ के हो त भन्दा नि आत्मामा तपाईँ शैतानमाथि विजय पाउनु हो मेरो प्रिय मित्र। धेरैपल्ट हामी आत्मिक वृद्धिको विषयमा कुरा गर्छौँ, कसरी आत्मामा बढ्ने, कसरी आत्मामा जाग्ने। अनि मेरो प्रिय मित्र, आत्मामा वृद्धि हुनु भनेको शैतानको किल्लालाई भत्काउनु, त्यसको अस्त्र शस्त्रलाई नाश गर्नु र तपाईँ विजय हुनु। जसरी हामी हाम्रो देशलाई वृद्धि गर्ने हो भने अथवा कुनै पनि लडाइँमा वृद्धि हुने भने के भन्छ, हाम्रो शत्रुलाई हामीले हराउनु पर्यो। जुन दिन शत्रु हार्छ तपाईँले त्यो ठाउँमा विजय पाउनुहुन्छ अथवा तपाईँले वृद्धि पाउनुहुन्छ। त्यसै गरी नै तपाईँले आफ्नो जीवनमा पनि शत्रुको सबै किल्लाहरूलाई जित्नुभयो भनेदेखि, त्यसका युक्तिहरूलाई नाश गर्नुभयो भने तपाईँले विजय पाउनु भएको एउटा उदाहरण हुनसक्छ। त्यसकारण आत्मिकी युद्धमा तपाईँ जब भित्र छिर्नुहुन्छ नि, त्यहाँनिर तपाईँले परमेश्वरको हतियारलाई पक्रिनु पर्ने हुन्छ। एफिसीको पुस्तक 6 अध्याय जसको 10 देखि 18 सम्म गएर हेर्नुभयो भने त्यहाँनिर परमेश्वरले विभिन्न प्रकारको हतियारहरूको राखिदिनु भएको छ। यसलाई तपाईँले पाठ गर्न सक्नुहुन्छ। एफिसीको पुस्तक 6 अध्याय जसको 10 देखि 18 सम्म जुन चाहिँ आत्मिकी हतियार भनेर लेखेको छ नि, यो हतियारले के गर्छ त भन्दा शैतानको किल्लालाई भत्काउने काम गर्छ, त्यसको बाणहरूलाई रोक्ने काम गर्छ, त्यसले ल्याएका परीक्षाहरूलाई नष्ट गर्ने काम गर्छ र परमेश्वरको महिमा र परमेश्वरको विजयले तपाईँलाई भर्ने पनि काम गर्छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, दुष्टको किल्लालाई, त्यसको युक्तिलाई र त्यसको योजनालाई पूर्ण रूपमा रद्द गर्नको निम्ति तपाईँ परमेश्वरको सामर्थ्यमा खडा हुनुहोस्। तपाईँ आत्मिक युद्धको निम्ति तयार गर्नुहोस्। अनि त्यसको लागि पहिलो कुरा विश्वासको ढाललाई उठाउनुहोस्, सत्यको जस भन्छ नि कम्मर, सत्यको पेटीले कम्मर कस्नुहोस्, अनि त्यसपछि उद्धारको टोपलाई लगाउनुहोस्, तपाईँले विजय पाउनुहुनेछ। तर शैतान के चाहन्छ? यो लाउन दिँदैन। यहूदा इस्करियोतीलाई के दिएन? विश्वासको ढाल उठाउन दिएन, सत्यको जुन सामर्थ्यले उसले आफ्नो पेटी कम्मरलाई कस्न दिएन, अनि उद्धारको टोप उसलाई लाउन दिएन। शैतानको योजना यति नै हो। आज धेरैवटा विश्वासीलाई पनि शैतानले यसरी नै काम गर्दैछ। तपाईँलाई प्रभुदेखि टाढा गर्दैछ, प्रभुका मानिसहरूदेखि टाढा गर्दैछ, आफ्नो लिडरहरूदेखि टाढा गर्दैछ, छोराछोरीलाई आफ्नो आमा बाबुदेखि टाढा गर्दैछ। के हुन्छ जब त्यो टाढा? जस्तो उदाहरणको रूपमा साधारण हामी हेरौँ न, जब आमा बाबुदेखि छोराछोरी टाढा हुन्छ के हुन्छ? ऊ विभिन्न प्रकारका नकारात्मक मानिसहरूसँग भेट्छ, विभिन्न प्रकारको एडिक्सनमा, धुम्रपान, मद्यपान अनि विभिन्न प्रकारका कुलतहरूमा ऊ लागेको हुन्छ, व्यभिचारमा, अशुद्धतामा उसले जीवन जिउँदै गरेको हुन्छ। के कारण भन्नुहोस् त मेरो प्रिय मित्र? उसको सम्बन्ध नि बाबुआमादेखि टुटेर संसारसँग लागेको कारण हो, ती नराम्रा साथीभाइहरूसँग लागेको कारण हो। तर जुन दिनसम्म उसको सम्बन्ध आमा बाबुसँग एकदमै घनिष्ठ छ भने कहिले पनि उसले पनि कुलतमा लाग्दैन, ऊ नराम्रो बाटो लाग्दैन। तर शैतान के चाहन्छ? हामीलाई आमा बाबुदेखि छुटाउँछ अनि छोराछोरीलाई कुलतमा लगाउँछ। अनि हेर उसले भन्छ, आमा बाबुले नै मलाई बुझ्दैन, तेरो हृदय कसैले जान्दैन, तँलाई सबैले हिँडा घेला गर्छन्, सबैले तँलाई घृणा गर्छन्, तँ सानो होस्, तँ यस्तो होस् त्यस्तो होस् भनिकन उसले गर्छ। त्यसपछि मानिसलाई कुलतमा फस्ने बाटो बन्छ र त्यो कुलतले उसलाई के गर्छ? उसलाई मृत्युमा लैजान्छ। तर मेरो प्रिय मित्र, हामीलाई थाहा छ धेरै आमा बाबुहरूको प्रार्थनाका कारण छोराछोरीमा जीवन आएको हामीले देख्न पाउँदछौँ। त्यसकारण आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि शैतान तपाईँलाई नाश गर्न चाहन्छ, शैतान तपाईभित्र अशान्ति ल्याउन चाहन्छ भने प्रार्थना गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस् र आत्मिक हात हतियारलाई उठाउनुहोस्। र अर्को कुरा चाहिँ तपाईँले जान्नै पर्ने र यो एउटा महत्त्वपूर्ण कुरा, पापबाट टाढा रहनुहोस्। किनभने हाम्रो परमेश्वरको वचनले भनेको छ, पापलाई जब तपाईँले आफ्नो जीवनभित्र आश्रय दिनुहुन्छ भने त्यसले तपाईँलाई नाश गर्छ, त्यसले तपाईँलाई कहिले पनि वृद्धि हुन दिँदैन। तर पापलाई जित्नुभयो भनेदेखि तपाईँले विजय पाउनुहुन्छ। बाइबलले त्यही नै लेखेको छ। तपाईँले यो घडी याकुबको पुस्तक 4 अध्यायको 7 पदलाई गएर हेर्न सक्नुहुन्छ। यसरी लेखेको छ, याकुब 4 अध्यायको 7 पद, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भनेर लेखेको छ। भन्नुको अर्थ पहिला तपाईँले आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नु पर्यो, परमेश्वरको उपस्थितिमा जानु पर्यो। जब तपाईँ परमेश्वरको उपस्थितिमा जानुहुन्छ, दियाबलसको विरोध गर्नुहुन्छ, त्यो तपाईँको जीवनबाट भाग्नेछ, त्यो मेरो जीवनबाट भाग्नेछ। अब तपाईँले मैले के गर्नु पर्यो? पहिला पापलाई पश्चाताप गर्नु पर्यो। प्रभु म त पापी हुँ, यही प्रभुको अधीनमा राख्नु भनेको आफ्नो पापलाई स्वीकार गर्नु, पश्चाताप गर्नु। जब तपाईँ पापलाई स्वीकार गरेर पश्चाताप गर्नुहुन्छ नि, परमेश्वरको धार्मिकताले तपाईँलाई भर्छ, तपाईँ धर्मी हुनुहुन्छ, उहाँको रगतले तपाईँलाई घेर्छ र तपाईँको सबै पापबाट परमेश्वरले तपाईँलाई उद्धार दिनुहुन्छ। अनि त्यसपछि तपाईँ के गर्नुहुन्छ? शैतानमाथि अधिकार जमाउन थाल्नुहुन्छ। शैतानलाई तपाईँले भन्नुहुन्छ यहाँबाट हटिजा, त्यो हट्न बाध्य हुन्छ। अनि तपाईँले शैतानलाई भन्नुहुन्छ तैँले यो छोराछोरीलाई छोड्नुपर्छ, त्यो छोड्न बाध्य हुन्छ। के कारण? तपाईँले आफूले आफूलाई परमेश्वरको अधीनमा राखेको कारण। जब तपाईँ आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नुहुन्छ, त्यसपछि बाइबलले भन्छ तैँले शैतानमाथि के भन्छ, शैतानको विरोध गर्ने अधिकार पाउँदछस्। आज धेरैपल्ट मानव जाति हामी विश्वासीहरू के गर्छौँ? आफूले आफूलाई परमेश्वरको अधीनमा राख्दैनौँ, हाम्रो लापरवाहीको जीवन जिउँछौँ, हामीलाई जस्तो मन लाग्यो त्यस्तै जिरहेका हुन्छौँ। अनि त्यसपछि हामी के भन्छौँ? हामी शैतानको विरोध गर्छौँ। तर शैतानले हामीलाई कहिले पनि छोड्दैन। तर बाइबलले सिकाएको महत्त्वपूर्ण कुरा के त भन्दा हामीले बिर्स्यौँ नि त, पहिला आफैले आफूलाई परमेश्वरको अधीनमा राख्नुहोस्, त्यसपछि लुसिफरको विरोध गर्नुहोस्, त्यो तपाईँको जीवनबाट भाग्नेछ भनेर बाइबलले सिकाउँछ। हामीले हाम्रो जीवनमा धेरैवटा गल्तीहरू गरेका छौँ, हामी धेरैवटा कुरामा चुकेका छौँ, परमेश्वरको हृदयलाई दुखाएका छौँ। तपाईँलाई लाग्न सक्छ म कसरी क्षमा हुन सक्छु होला र मेरो पाप कसरी क्षमा हुन सक्छ होला र, तर परमेश्वरको वचनले भनेको छ पश्चातापभन्दा महान अरू केही पनि छैन मेरो प्रिय मित्र। यदि तपाईँले साँचो पश्चाताप गर्नुभयो भने तपाईँले जस्तै सुकै गल्ती गरे तापनि, जस्तै सुकै पाप गरे तापनि परमप्रभुले तपाईँलाई विजय दिनुहुन्छ। बाइबलले यही नै सिकाएको छ। त्यसकारण अब यो कसरी सम्भव छ त भन्दा यो चाहिँ अरू कारणले गर्दा होइन मेरो प्रिय मित्र, त्यो चाहिँ ख्रीष्टको रगतको कारणले गर्दा सम्भव छ भनेर बाइबलले सिकाउँछ। आजको दिन हामी कलसीको पुस्तक 2 अध्यायको 15 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैलाई क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो भनेर लेखेको छ। हामीले विजय प्राप्त गर्छौँ के द्वारा? ख्रीष्टको रगतद्वारा। कस्तो रगतद्वारा? क्रुसमा किल्ला ठोकिकन उहाँले बगाएको रगतद्वारा नि शैतानको शक्तिलाई, त्यसको अधिकारलाई पूर्ण रूपमा निशस्त्र पारिदिनु भयो, त्यसको सबै शक्तिलाई परास्त गरिदिनु भयो र हामीलाई विजय दिनुभयो भनेको हामीले देख्न पाउँछौँ। त्यसकारण हाम्रो शक्तिले हामी शैतानमाथि विजय पाउन सक्दैनौँ, तर परमेश्वरको बलिदान र उहाँको जिउँदो रगतद्वारा हामी शैतानका सबै शक्ति र त्यसको किल्लाहरूमाथि विजय पाउँछौँ भनेर बाइबलले हामीलाई देखाउँछ। अब तपाईँले बुझ्नुपर्ने आजको दिनमा शैतानको अधिकार र त्यसको किल्लालाई कसरी जित्ने? पहिलो कुरा, तपाईँ परमेश्वरको अधिकार मुनि बस्नुहोस्, परमेश्वरको अधीनमा बस्नुहोस्, अनि त्यसपछि जब तपाईँ त्यसलाई विरोध गर्नुहुन्छ त्यो तपाईँको जीवनबाट हट्नेछ। शैतानलाई हराउनु भनेको कुनै जादु होइन मेरो प्रिय मित्र। है, एकजना व्यक्तिले प्रार्थना गरिदियो तपाईँ जित्नुहुन्छ, त्यो हार्नुहुन्छ, होइन मेरो प्रिय मित्र। प्रार्थनामा विजय छ, तर शैतानमाथि विजय पाउनु भनेको त दिन प्रतिदिनको कर्म हो मेरो प्रिय मित्र। तपाईँले आज एकजना अथवा मैले एउटा म पास्टर सेवकाई गर्दै गर्दा म एउटा मेरो आफ्नो विश्वासीको लागि म प्रार्थना गर्छु, तपाईँहरूको लागि म प्रार्थना गर्छु, आज तपाईँले विजय पाउनुहुन्छ। तर आज विजय पाएर के सदा दिन तपाईँले विजय पाउनुभयो त होइन नि मेरो प्रिय मित्र, किनभने हामी त हरेक दिन हिँड्नुपर्छ। जसरी उदाहरणको लागि तपाईँले आज प्रशस्त खाना खानुभयो, अब तपाईँले कहिले खानु पर्दैन भन्ने हुन्छ र हुँदैन। आज खानुभयो, आजको लागि पर्याप्त छ, फेरि भोलिको दिन त आयो, भोलि फेरि खानुपर्ने हुन्छ। त्यसै गरी तपाईँ परमेश्वरको राज्यमा पनि दिन प्रतिदिन जिउनुपर्छ मेरो प्रिय मित्र। दैनिकी रूपमा तपाईँ परमेश्वरको वचनलाई पढ्ने, दैनिकी रूपमा प्रार्थना गर्ने, दैनिकी रूपमा पवित्र आत्माको अगुवाईमा जिउन थाल्नुभयो भने तपाईँलाई कहिले पनि शैतानले हराउन सक्दैन अथवा त्यसको अधिकारले तपाईँको जीवनलाई काम गर्न सक्दैन। त्यसकारण हार मान्नु महत्त्वपूर्णता कुरो होइन, अथवा तपाईँको हार मान्नु चाहिँ शैतानको योजना हो। हार मान्नु नै तपाईँको जीवनको निम्ति लडाइँको अन्त होइन। हार मानेको दिन त तपाईँलाई मृत्युको मुखमा लैजान्छ, तर तपाईँले हार नमानिकन येशूको उपस्थितिमा खडा गर्नुभयो भने शैतान हार मान्न बाध्य हुन्छ। त्यसकारण आजको दिनमा तपाईँलाई यही उत्साह दिन्छु कि शैतान तपाईँलाई हराउन चाहन्छ, तर तपाईँ के गर्ने? शैतानसँग हार्नुहुने या तपाईँ आफू शैतानलाई विजय गर्नको निम्ति तयार हुने? शैतानलाई कसरी हराउने? प्रार्थनाद्वारा, बाइबल अध्ययनद्वारा र आफ्नो जीवन परमेश्वरमा समर्पणद्वारा हो मेरो प्रिय मित्र। नत्र भनेदेखि पापको बन्धनले हामीलाई परमेश्वरदेखि टाढा लैजान्छ र परमेश्वरको उपस्थितिमा हामीलाई कहिले पनि रहन दिँदैन। जब हामी परमेश्वरको उपस्थितिमा रहँदैनौँ हामी हार्छौँ। बाइबलले यही नै सिकाएको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, परमेश्वरको उपस्थितिमा आफूलाई राख्नुहोस् र उहाँले तपाईँलाई हरेक परिस्थितिबाट, हरेक दुर्बलताबाट विजय दिनुहुन्छ भनेर बाइबलले सिकाएको छ। अनि यो विजय मानिसको बल र बुद्धि र शक्तिमा होइन, परमेश्वरको उपस्थितिमा हो। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हाम्रो जीवनमा काम गर्नुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। शरीरमा छौँ, दुर्बलता छ, धेरैवटा कुरा नराम्रो छ, नकारात्मक कुराहरूले घेरेको छ। धेरैपल्ट यहुदा इस्करियोतीलाई जस्तै गरिकन आफ्ना हामीलाई प्रभु शैतानले हाम्रा मानिसहरूबाट, प्रार्थनाको उपस्थितिबाट, वचनको सामर्थ्यदेखि टाढा लैजान चाहन्छ। कारण यति हो कि ऊ हामीलाई नाश गर्न चाहन्छ। अनि मेरो प्रभु परमेश्वरमा हाम्रा मानिसहरूको निम्ति, आफ्ना छोराछोरीहरूको निम्ति, आफ्नो परिवारको निम्ति, आफ्नो मण्डलीको निम्ति अनि हाम्रो जातिहरूको निम्ति प्रार्थना गर्छु। जुन परिवारमा जहाँनिर शैतानले काम गर्न खोज्दैछ त्यो हरेक परिवारलाई, त्यसको युक्तिलाई, दुष्टको अधिकारलाई म सम्पूर्ण रूपमा रद्द गर्छु। तैँले हाम्रो परिवारलाई, हाम्रो सन्तानलाई खोज्न सक्दैनस्। तैँले कुनै पनि हालतमा हाम्रो जातिलाई प्रभु र हाम्रो उपस्थितिबाट टाढा लैजान सक्दैनस्। मलाई थाहा छ त नाश गर्न चाहन्छस्, तेरो युक्ति कहिले पनि विजयमा लानु होइन, तेरो युक्ति सधैँभरि नाश गर्नु, पतनमा लानु हो। तर मेरो परमेश्वरको उपस्थितिले बोलेको घोषणा यही नै हो कि उहाँको रगतले विजय ल्याउँछ, उहाँको उपस्थितिले विजय ल्याउँछ। अनि त्यो विजय तपाईँका छोराछोरीको जीवनमाथि बोल्न चाहन्छु। आज उहाँहरू चाहे देशमा, चाहे विदेशमा, चाहे उहाँ जस्तैसुकै परिस्थितिमा भए तापनि, जहाँ रहे तापनि प्रभु तपाईँको रगतले उहाँलाई छुन सक्नुहुन्छ, तपाईँको उपस्थितिले उहाँलाई घेर्न सक्नुहुन्छ। म प्रार्थना गर्छु, शैतान तोड्न चाहँदै होला, शैतान फुटाउन चाहँदै होला, शैतान बिगार्न चाहँदैछ होला, तर म प्रभु तपाईँको उपस्थिति र तपाईँको आशिषलाई उहाँहरूको जीवनमा दाबी गर्छु र त्यसका सबै युक्तिहरूलाई जान्दै, त्यसको किल्लालाई तोड्दै तपाईँको महिमामा खडा हुन तपाईँले छोराछोरीलाई आशिष गर्नुहोस्। म प्रार्थना गर्छु उहाँको दुर्बलतामा, उहाँको कमजोरीमा, उहाँको समस्यामा तपाईँले उहाँलाई आशिष गर्नुहोस्। उहाँ लड्दै हुनुहुन्छ भने तपाईँले उहाँलाई उठाउनुहोस्, उहाँ हार्दै हुनुहुन्छ भने तपाईँले उहाँलाई विजय दिनुहोस् र तपाईँले आफ्नो महिमा उहाँहरूको जीवनबाट लिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले उहाँहरूलाई भर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ, त्यसकारण हामी निराश हुनुपर्ने, डराउनु पर्ने कुरा छैन। शैतान तपाईँलाई हराउन सक्दैन। तपाईँ त्यही दिन हार्नुहुन्छ जब तपाईँ परमेश्वरको उपस्थितिदेखि टाढा हुनुहुन्छ, आफ्ना प्रभुका जनहरूदेखि टाढा हुनुहुन्छ, अथवा तपाईँको बाबु आमादेखि तपाईँ टाढा हुनुहुन्छ, त्यो दिन तपाईँ हार्नुहुन्छ। तर जुन दिन तपाईँसँग परमेश्वर हुनुहुन्छ त्यसले तपाईँलाई कहिले पनि विजय गर्न सक्दैन। त्यसकारण भन्नु, शैतान म तँलाई हराउनेछु, तेरो युक्तिलाई म तोड्नेछु, परमेश्वरको साथ मसँग छ, उहाँले मलाई विजय दिनुहुनेछ। मेरो प्रिय मित्र, यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। अनि बेथेल टिभीमा आज तपाईँ पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला अनि एक लाइक गर्नुहोला अनि यसलाई तपाईँको नजिकमा रहेका इष्टमित्रहरूलाई, आफन्तजनहरूलाई सेयर गरिदिनु होला। किनभने जब तपाईँ यसलाई लाइक, कमेन्ट र सेयर गर्नुहुन्छ नि मेरो प्रिय मित्र, यसले अझै धेरै नयाँ मानिसहरूको जीवनमा यसले काम गर्नेछ, अरू मानिसहरूसँग पनि यो पुग्नेछ। अनि जब तपाईँ यसलाई यसरी सेयर गर्दै गर्दा तपाईँद्वारा एउटा सुसमाचार बन्नेछ अनि एउटा हारेको भाइ, लडेको बहिनीहरूको जीवनमा यसले छुटकाराको काम पनि गर्न सक्नेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला ताकि हामी अझै अगाडि बढ्न सकौँ र प्रभुको महिमा हुन सकेको होस्। साथै तपाईँहरूले हाम्रो लागि बेथेल भवन मर्मतको लागि तपाईँले धेरै समयदेखि प्रार्थना गर्नुभएको छ अनि कतिजनाले प्रार्थनाको साथसाथै आफ्नो मुठीहरूलाई पनि खोल्नु भएको छ। म प्रार्थना गर्छु परमेश्वरले तपाईँको जीवनमा शक्तिशाली काम गर्नुभएको होस् र तपाईँको जीवनबाट परमेश्वरको ठुलो आदर र महिमा भएको होस् भनेर पनि म प्रार्थना गर्छु। र तपाईँको जुन ढुकुटी छ, तपाईँको भण्डारमा परमेश्वरले हजारौँ गुणा बढी गरी आशिष गर्नुभएको होस्। अनि हाम्रो पाहुना घरको लागि तपाईँले प्रार्थना गर्नुभयो, कतिजनाले मुठीहरूलाई खोल्नुभयो, तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सानोभन्दा सानो मुठी खोलाइले पनि परमेश्वरको राज्यमा ठुलोभन्दा ठुलो काम गर्नेछ। किनभने परमेश्वरको वचनले भनेको छ, म तिमीलाई 30 गुणा, 60 गुणा र 100 गुणा बढी गरिकन वृद्धि गर्नेछु भनेर। अनि यो वृद्धि तपाईँको जीवनमा आशिष स्वरूप लागेको होस्। अनि तपाईँहरू कोही हुनुहुन्छ जो आफ्नो प्रार्थनाहरूलाई हाम्रो बीचमा साझा गर्न चाहनुहुन्छ भने तल दिएको व्हाट्सएप नम्बरमा तपाईँको विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। उहाँले तपाईँको जीवनमा आशिष, शान्ति र समृद्धिले तपाईँलाई सधैँभरि भर्नुभएको होस्।